साहब नमस्कार।
नमस्ते हजुर,
डाक्टर साहब, हामीले के के बार्नुपर्छ? हामीले त सबै चिज बारेको छौँ, त्यसको लागि हजुरसँग जानकारी पाउनु पाए झनै राम्रो हुन्थ्यो होला।
धन्यवाद छ हजुरलाई। के अरे आमा भनेको बेसहारा जस्तो हुन्छ, यो खाने कि त्यो नखाने कि त्यो नखाने, विभिन्न मनमा एउटा प्रश्नहरू अल्झिरहेको हुन्छ। वास्तवमा सुत्केरी आमाले झोलिलो पोसिलो पोषणयुक्त सबै खानेकुराहरू खान मिल्छ, तर सुत्केरी आमाले यी 5वटा खानेकुराहरू खानु हुँदैन। रक्सी कहिले पनि खानु हुँदैन। अहिले पनि हाम्रो गाउँघरतिर सुत्केरी बस्न जाँदा सुत्केरीलाई अलिकति रक्सी दियो भने दुध धेरै आउँछ, सुत्केरीको जिउ दुखेको पनि ठिक हुन्छ भन्ने एउटा अन्धविश्वास छ। त्यो एकदम गलत हो। सुत्केरी आमाले त्यसरी रक्सी सेवन गर्दा भर्खरको कलिलो विकास भइरहेको त्यो दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, कलेजोको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, कहिलेकाहीँ लिभर ड्यामेज हुने जस्ता समस्याहरू, जटिलताहरू नवजात शिशु हुन सक्छ। त्यही भएर सुत्केरी आमाले कहिले पनि अल्कोहलको सेवन नगर्नुहोला। र यदि झुक्किएर सुत्केरी आमाले अल्कोहल सेवन गरिहाल्नुभयो भने पनि आफ्नो नवजात शिशुलाई, आफ्नो शिशुलाई हजुरहरूले स्तनपान नगराउन, कम्तीमा पनि 3 घन्टासम्म स्तनपान नगराउन होला र कम्तीमा बच्चाको उमेर 2 वर्ष नहुँदासम्म अल्कोहल सेवन गर्नु हुँदैन। माछा जसमा मर्करीको मात्रा प्रशस्त हुन्छ, मर्करीले दिमागको विकासमा नराम्रो असर पुर्याउन सक्छ, पेटको स्वास्थ्यमा, मुटुको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर यो हाम्रो गाउँघरको यो जस्तो यो राप्ती नदीको अथवा लोकल खोलाको नदीको माछाहरू खान मिल्छ, तर समुद्री माछाहरू जसमा मर्करीको मात्रा धेरै छ त्यो माछाहरू खानु हुँदैन। सोर्ड फिस, टुना जस्ता माछाहरू जसमा समुद्री माछाहरू जुनमा ठुलो माछाले यदि सानो माछा खानेछ भने त्यस्तो माछाहरूमा पनि यो मर्करीको मात्रा धेरै हुन्छ। त्यही भएर मर्करी धेरै भएको समुद्री माछाहरू सुत्केरी आमाले खानु हुँदैन। र अर्को भनेको मसलादार धेरै अमिलो पिरो खानेकुराहरू पनि खानु हुँदैन। त्यसले बच्चाको पेटमा नराम्रो असर पुर्याउन सक्छ। बच्चाहरू एकदम क्राङ्की हुने, पेट दुख्ने, कोलिकी पेन हुने जस्ता समस्याहरू बच्चाहरूमा हुन सक्छ। कफी खानु हुँदैन सुत्केरी आमाहरूले। कफी हाम्रो नेपालमा कफी खाने त्यति चलन त छैन, तर विदेशतिर वेस्टर्न सोसाइटीमा कफी धेरै सेवन गर्नुहुन्छ। यदि कफीको पारखीहरू हुनुहुन्छ भने एक कप मात्रै 24 घन्टामा एक कप मात्रै कफी पिउने गर्नुहोला। र आमाहरूले धुम्रपान गर्नु हुँदैन, कहिले पनि धुम्रपान गर्नु हुँदैन। सुत्केरी आमालाई पिनटको भटमासको एलर्जी छ भने त्यस्तो अवस्थामा पनि उहाँहरूले पिनट भटमास खानु हुँदैन। अरू सुत्केरी आमाले स्वादअनुसार झोलिलो पोसिलो सागसब्जी, मौसम अनुसारको फलफुलहरू, माछा मासु, तेल बेसार सबै खान मिल्छ। पौष्टिक आहार सबै ढुक्क भएर खानु होला हजुर है।
हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
ल हजुरहरूलाई पनि धन्यवाद।
हजुर नमस्ते।
नमस्ते नमस्ते।